अरूले चाहिँ के चाहन्छन् भने बालेन शाह र रवि लामिछानेको बिचमा मनमिटाव होस्, झगडा झगडी होस्, कुट्टा कुट होस्, काट्टा काट गरून्, सांसदहरूले भुत्ला भुत्ली गरून् भन्ने चाहन्छन्।
हो।
ती सबै सपनाहरू सपनामै रहन्छन्। नेपालमा पूर्वबाट बल्ल बल्ल रवि झुल्कियो, उज्यालो हुन्छ अब हाम्रो नेपाल। बालेन त अब धपक्कै बल्ने हो नि, बल्ल प्रधानमन्त्रीको कुर्सीको इज्जत भयो। प्रधानमन्त्रीले सरकार राम्रोसँग चलाउनु, पार्टी अध्यक्षले संसद र पार्टी राम्रोसँग चलाउनु। अहिले उहाँहरूको सरकार नबन्दै 14 जना ठग भ्रष्टाचारीहरू भागिसके, कोही उपचारका नाममा, कोही लुकेर।
हो।
अहिले पनि केही गरेनन् भने त नेपाल सबै छोडेर खर्ला खुलो हिँडे हुन्छ। अहिले मैले भन्दा बढी भने जस्तो हुन्छ, तर मलाई 6 महिना 1 वर्ष अगाडि नै थाहा भइहाल्छ कि मलाई इन्ट्युजन हुन्छ। इन्ट्युजन प्रधानमन्त्री भने कस्तो हुँदो रहेछ भनेर विश्वलाई देखाउनु। मैले 6 महिना 1 वर्ष अगाडि नै मुलुकको प्रधानमन्त्रीको रूपमा तोकेकै थियो त मिडियामै, अबको मुलुकको प्रधानमन्त्री भनेर। अब अर्थमन्त्रीमा स्वर्णिम वाग्लेको विकल्प त छ जस्तो मलाई लाग्दै लाग्दैन। नेपालमा मात्रै होइन, वर्ल्डमै ऊ जतिको एउटा राम्रो इकोनोमी बुझेको ब्रिलियन्ट मान्छे रासोपामा हुनु नै गहनाको रूपमा नै लिन्छु म। अहिलेको गृहमन्त्री लुरे भएको हामी हेर्न चाहँदैनौँ। आमाको कसम खाएर, छोराछोरी छन् भने छोराछोरीको कसम खाएर 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ भनेर मात्रै त्यहाँ जानु। हेर्छौँ हामीहरू कसले बोल्यो, के बोल्यो, त्यसले बोलेको कुरो सुनियो कि सुनिएन, सबै कुरा हेर्छौँ। अब खबरदार, पहिला फजुल खर्च गरेको बाहिर खर्च गर्ने प्रधानमन्त्री होस् कि उप प्रधानमन्त्री होस्, राज्यको पैसा किन दुरुपयोग गरिस् भनेर फिर्ता चाहिँ बरु लिनु। शुभकामना छ त्यसको लागि, तिर्नुपर्छ त्यो पैसा उनीहरूले। देउपाजी र आर्जु म्याडमका के अरे आर्जु म्याडम र केपीजीकामा हत्कडी लाग्ने कुरो बुझेर मध्यराति सरकार बदलिएको कुरो सबैलाई थाहा छ। ती फाइल खुल्छन्। क्याबिनेटका कुनै पनि मन्त्रीले एक थोपो र एक रुपियाँ कसैको घुस नखाने काम गर्ने हो। तपाईँहरूलाई पुग्ने तलब दिएको छ। तपाईँहरू द्रव्य पिचास नबन्नु, द्रव्य पिचास बन्नु भएन भने तपाईँहरूलाई त्यसै इनर्जी आउँछ। देवी देवताको पनि आशिष, नेपाली मतदाताको दाजुभाइ दिदीबहिनीको पनि आशिष, तपाईँहरूभित्रको जागर कुजन्मको पनि तपाईँहरूलाई आशिष, आशिषै आशिष छ। कुकुर भुक्दै गर्छ, हात्ती लम्किहाल्छ। ए बाबा खाए त के भयो त?
लाई
म त लिम्बू गाउँमा राई गाउँमा हुर्केको मान्छे हो। हाम्रोतिर त सगुनको रूपमा पनि दिइन्छ, त्यो त लिनु पर्यो। चलन चल्ती लिए त के बिगारे? त्यो खाएर तिमीलाई पक्रिन आए कि बलात्कार गर्न गए कि डकैती गर्न गए कि लुट्न गए? गोजीमा पैसा नहुनेहरूले पनि स्वास्थ्य पाउनु पर्यो, त्यस्तो व्यवस्था ल्याउन चाहन्छु भन्नुभएको छ।
हो। हो।
गोजीमा पैसा नहुनेले पनि शिक्षा पाउनु पर्यो, त्यस्तो व्यवस्था ल्याउन चाहन्छु भन्नुभएको छ। अवरोधका बिचमा एउटा मेयरले यत्रो काम गर्न सक्छ भने मुलुकको सबै पावर आफ्नो हातमा पायो र मुलुक चलाउन पायो 5 वर्षसम्म भने यो मान्छेले गर्न सक्छ। पढेको स्ट्रक्चरल इन्जिनियर हो। तपाईँहरूलाई हिन्दू नै लेख्न गाह्रो भयो, त्यसमा खटपट होला जस्तो लाग्यो भने नेपाल चाहिँ धर्म सापेक्ष, सनातन धर्म सापेक्ष राष्ट्र भन्दा पनि भइगयो भने कुरो बुझिहालिन्छ। अभिभावकको रूपमा राज संस्था हुँदाखेरि देशको सम्मान इज्जत बढ्छ। यो कुरो अहिलेको प्रधानमन्त्रीलाई थाहा छ, किनभने उहाँको बुबा नै राजाको फिजिसियन हो। प्रचण्डजीको भिजिट त देख्नुभयो होला नि इन्डियामा, प्रधानमन्त्रीको भिजिट भएको छ, 300 रुपियाँको एउटा पुरानो सेकेन्ड ह्यान्ड कार्पेट ओछ्याएर 6 जना नर्तकी ल्याएर यसो यसो गरेको छ। त्यो गति हुन्छ राजा नहुँदाखेरि।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, अब चुनावी मत परिणामपछि सरकार गठनमा रासोपाले हिजो र आज ग्वार्कोमा रहेको रोयल तुलिप होटलमा अभिमुखीकरण कार्यक्रम गरेको छ, जहाँ रासोपा सांसदलाई कसरी संसदीय अभ्यास गर्ने, कसरी प्रस्तुत हुने, नीति निर्माणमा कसरी काम गर्ने भन्ने विषयमा तालिम दिइएको छ।
हजुर हजुर हजुर
र तालिमलाई लिएर चाहिँ हिजो एउटा साझा तस्बिर पनि सार्वजनिक गरे कि रासोपाका मान्छेहरूले तालिममा रक्सी खाए, बियर खाए भनेर एआईबाट निर्मित भिडियोहरू बनाएर रासोपालाई बदनाम गर्न खोजियो।
हजुर हो।
त्यो पनि प्रचण्डको पार्टीमा लागेकी एकजना नेत्री, रेड फोर्सकी नेत्री रहेको भन्ने कुरा आएको छ। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ यहाँले? यो बदनाम गराउने पात्रहरू पनि छन्।
सर्वप्रथम स्विपिङ मेजोरिटीबाट मै हुँ मै हुँ भन्ने ठुला भनिएका दलहरू जसले 35 वर्षसम्म मुलुक लुटी मात्रै रहे,
हो। हो।
तिनीहरूलाई पाहा भ्याएको त्यो पछारे जस्तो पछार्दै 2/3 मेजोरिटीको सरकार बनाउन सफल हुनुभएकोमा रासोपाका तमाम विजेतालाई बधाई र मत राखिदिनु हुने सम्पूर्ण हाम्रा मतदाता, सचेत मतदाताहरूमा हार्दिक नमन।
हजुर।
अब जहाँसम्म तपाईँले कुरा उठाउनुभयो, राम्रो कामको लागि शुभकामना, राम्रो काम गर्नु त्यसको लागि शुभकामना।
हो।
तपाईँले भने जस्तो गरेर अथवा जनताले अपेक्षा गरे जस्तो गरेर काम गर्नु भएन, उही पुराना दलको जस्तै गरेर आफ्नालाई पोस्ने, भ्रष्टाचारमा लिप्त हुने, देश विकासमा माखो नमार्ने, एउटा कल कारखाना नखोल्ने गर्नु भयो भने जम्मा 100 दिन पर्खिन्छौँ। हुने बिरुवाको चिल्लापात देखिहालिन्छ। हुने बिरुवाको चिल्लापात देखिएन र सुक्खो रुख हुने जस्तो भयो भने त्यो बेलामा जनताले कसो गर्छन् के गर्छन् पछि कुरा गरौँला। अब हिजो उहाँहरूले चाहिँ एउटा अभिमुखीकरण भनौँ अथवा अब संसदमा कसरी प्रस्तुत हुने, अनुशासन कसरी मेन्टेन गर्ने यो हो।
कसरी प्रस्तुत हुने, संसदीय के हो, संसदीय के हो, व्यवस्था के हो?
किनभने नयाँ नयाँ युवाहरू धेरै हुनुहुन्छ र उहाँहरूभित्र ऊर्जा छ, जाँगर छ, केही गरौँ भन्ने हुटुटी छ, तर तरिकाहरू थाहा नभएको हुनसक्छ। तर त्यहाँ संसदको अनुभव पनि लिएको, उप प्रधानमन्त्रीदेखि गृह मन्त्रालयसम्म पनि चलाइसकेको व्यक्तिहरू पनि भएको हुनाले उहाँहरूले सिकाउन सजिलो हुन्छ र सबैलाई चाहिँ एक्टिभ पार्ने, किनभने उहाँहरूको सङ्ख्या त ठुलो छ नि त, त्यत्रोजनालाई चाहिँ एउटा चाहिँ भोइस कसरी उठाउने, सबै कुरा सिकाउने र सिपालु बनाएकोमा त्यो थालनीको लागि त्यसरी पहिला पहिला अरूले अभिमुखीकरण गर्थे गर्दैनन् मलाई चाहिँ थाहा छैन, तर उहाँहरूले एउटा राम्रो थालनी गर्नुभयो।
हो हो।
अब त्यो देखिसकेपछि एक त हारेका दलहरूलाई त्यसै रना चलिरहेछ, के गरौँ र कसो गरौँ भनेर त्यो एकदम त्यो छटपटी भइरहेछ।
छटपट्टि
त्यसमाथि कसरी प्रस्तुत हुने कुरामा अभिमुखीकरण गरेको देख्दा अझ युनिफर्म पनि सेम, एउटा युनिफर्म पनि ठ्याक्क देख्दाखेरि त एउटा नयाँ भनौँ न, अब हामीलाई चाहिँ स्वाद लाग्ने गरेर गर्नुभयो।
हो।
अनि त्यसलाई चाहिँ अब कसो गर्ने त भन्दाखेरि ए यो खायो त्यो खायो भनेर विभिन्न लान्छनाहरू लाग्यो होला। ती लान्छनाहरूको मलाई कुनै अर्थ छैन। रिस गर्नेहरूले सराप्तै गर्नु, गाली गर्दै पनि गर्नु, कुकुर भुक्दै गर्छ हात्ती लम्किहाल्छ।
डाक्टर साहब, त्यो जुन किसिमको भ्रम छर्न खोजिएको छ नि हिजो अभिमुखीकरण कार्यक्रममा चाहिँ राजसभाले होटलमा मदिरा पिएको देखिने नक्कली तस्बिर फैलाउने यो नेपाली कम्युनिस्ट पार्टीकी जेनजी रेड फोर्सकी संयोजक स्मृति तिमल्सिनाले उक्त तस्बिरलाई भाइरल बनाइन्।
हजुर हजुर,
यस्ता काम किन गर्छन् हो युवाहरूले डाक्टर साहब, अन्य पार्टीका युवाहरूले?
होइन, अब होइन, त्यसो गर्दा भाइरल भयो, नाम चर्चित भयो, कसैलाई नामका भोका पनि हुन्छन्, कसैले चाहिँ यस्तो कहाँ भेटिन्छ, किनभने अब हारेको एउटा रनको पनि चलिराखेको, काहीँ केही भेटिन्छ कि भनेर कसैले त्यो गर्छन् भने
राजसभालाई बदनाम गराउने कि डाक्टर साहब, रक्सी नै खाए त्यो पार्टीमा हिजो अभिमुखीकरण कार्यक्रममा गएकाहरूले अगाडि रक्सी मासु राखेका थिए भन्ने पार्नलाई।
ए बाबा खाए त के भयो त, हाम्रोतिर त सगुनै छ। तपाईँ जानुभयो भने पहिला सुरुमै तपाईँलाई यति सगुन भनेर, म त लिम्बू गाउँमा राई गाउँमा हुर्केको मान्छे हो, हाम्रोतिर त सगुनको रूपमा पनि दिइन्छ, त्यो त लिनु पर्यो। अब कहिलेकाहीँ अब विभिन्न जिल्लाबाट आएका छन्, कालीकोटबाट आएका छन्, डोल्पाबाट आएका छन्, हुम्लाबाट आएका छन्, त्यताको चलन पनि होला, यसो अलिकति लिने चलन चल्ती लिए त के बिगारे?
हो।
त्यो खाएर तिमीलाई पक्रिन आए कि बलात्कार गर्न गए कि डकैती गर्न गए कि लुट्न गए, त्यस्तो छ कुरा भने भन, होइन भनेदेखि त्यस्ता खुद्रा मसिना कुराबाट केही हुनेवाला छैन।
डाक्टर साहब, विपक्षीहरूले एउटा अभिमुखीकरण कार्यक्रममा भएको बैठकलाई पनि तोडमोड गरेर एआईबाट बनाएको चाहिँ तस्बिरलाई ल्याएर मासु रक्सी राखेको दृश्यसहित रासोपालाई यसरी बदनाम गर्ने काम किन गर्दैछन्?
उनीहरूलाई औडा छ नि त, उनीहरूलाई अब रना चल्या छ क्या, रना। अब जम्मा कति सिट छ त भन्दा मरेर दुई सिट, दुई सिट जितियो। 64 सालतिर 120 भन्दा बेसी जित्नेले, त्यो पनि एकदम दुर्गम जिल्लामा जहाँ अलिअलि यसले पनि काम गर्दो हो, अरू कुराले पनि काम गर्दो हो होइन, त्यस्तातिर गएर सहर बजारमा शिक्षित ठाउँबाट त सकिँदैन भनेर उता कहाँ गएर 2 सिट जितेर आइया छ।
हो।
अनि उनीहरू चाहिँ त्यस्तरी धेरै 183 त प्रत्यक्षमा जितेर आएका छन्, त्यसैभित्र औडा चलिराखेको, अनि कहाँबाट केही भेट्न पाइन्छ कि, भाइरल पनि हुन पाइन्छ कि भन्ने पनि लागेको। त्यसकारण उहाँहरूले त्यस्ता कुराहरू खोज्नुहुन्छ, तर त्यस्तो कुराको खासै भ्यालु रहँदैन। एउटा प्रोग्राममा गएर ट्रेनिङ पछि बेलुकाको समयमा अब कोही कालीकोटबाट आएका छन्, कोही डोल्पाबाट आएका छन्, कोही मुगुबाट आएका छन्, त्यतातिरको चलन यसो अब सगुनकै रूपमा पनि अलिअलि खाने चलन हुन्छ भन्ने सुनेको हो मैले।
हो,
र त्यत्रो ठुलो त्यसलाई केही मानिँदैन, तर त्यो खाएर अन्यथा गर्नु भएन, झगडा गर्नु भएन, चोरी गर्नु भएन, डकैती गर्नु भएन, खराबी गर्नु भएन। तर सकभर त्यसरी लेख्नेहरूलाई बदनाम गर्न खोज्नेहरूका मुख टाल्ने गरी आचरण तपाईँहरूले सुधार गर्नु न। घरमा सुटुक्क खाँदा भइगयो, पब्लिक ठाउँमा अर्काले देख्ने गरी नखानु। तर त मलाई जहाँसम्म लाग्छ यो एआई यो खाएको पनि होइन, एआईबाट ल्याएको कुरा हामी बुझिहाल्छौँ।
खाएको पनि होइन, एआईबाट हो।
तर यस्ता फुच्चे खेलबाट उहाँलाई केही आत्मसन्तुष्टि त भएको होला, लछार पाटो चाहिँ केही पनि लाग्दैन।
अब राजसभाले जुन अभ्यास सुरु गर्यो नि डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ कि?
हजुर, एकदम राम्रो अभ्यास नेपालको इतिहासमै भन्छु म। जानुभन्दा अगाडि, संसदमा छिर्नुभन्दा, संसद हलमा छिर्नुभन्दा अगाडि हाम्रो चाहिँ ड्रेस कोड कस्तो हुने, कसरी बोल्ने, कसरी कुरा राख्ने, डिसिप्लिन कसरी मेन्टेन गर्ने, डेकोरम कसरी भनेर राम्रो कुराहरू सिकाउनु भयो।
हो हो हो, संसदीय अभ्यास भनेको के हो, संसद भनेको के हो?
संसदीय अभ्यास भनेको के हो? तपाईँले जितेर आफ्नो चुनावी क्षेत्रका तपाईँका मुख्य मुख्य समस्याहरू के के हुन्, जनतासँग के के कबुल गरेर आउनुभएको छ, ती कुराहरू पुरा गर्ने पट्टि लाग्ने हो। त्यहाँ हाई गरेर सुत्ते पहिलाका सांसद भनाउँदाहरू तलब हामीले खुवाउनु पर्ने, भत्ता हामीले दिनुपर्ने, उनीहरू भनेपछि एक त हाजिरी गरेर टाप कस्ने, अर्को भएका जति निदाउने।
हो,
अब हामी केयरफुल्ली
कोही कुर्सी फुटला फुटल गर्ने, कुर्सी हानाहान गर्ने पनि देख।
कुर्सी हानाहान गर्ने, हामी कुर्सी हानाहान गर्न पठाएको थिएन त्यहाँ। जनताका लागि काम गर, कानुन बनाऊ, जनतालाई निसाफ देऊ भन्न पठाएको थियो। तिमीहरू मध्येबाट राम्रो सरकार बनाऊ, मुलुक राम्ररी सुशासन देऊ, भ्रष्टाचार नगर भनेर पठाएको थियो। ठिक त्यसको उल्टो सांसदमा जाने, भत्ता पचाउनको लागि हाजिरी गर्ने हिँड्ने, भएकाहरू सुत्ने, अनि कोही सुत्ने कोही हाई गर्ने, मानौ कि त्यो लम्पट एउटा त्यो अल्छी एउटा त्यो केही नै गर्नु नै छैन, अनुत्तरदायी भएका थिए। अब हुने स्मार्ट नयाँ जेनेरेसनका युवा पुस्ताका सांसदहरू तपाईँहरू एक्टिभ हुनु। त्यहाँ सुतेको देखियो, निदाएको देखियो, किन टिभीबाट देखिन्छ।
हो
अझ मैले के सुनेको छु भने त्यहाँभित्रको सबै पब्लिकलाई लाइभ टेलिकास्ट लाइभ देखाउने भन्ने कुरो पनि सुनेको छु।
हो,
त्यो गरिदिनु भयो भने त स्याबास भनिहाल्छु। र हेर्छौँ हामीहरू कसले बोल्यो, के बोल्यो, त्यसले बोलेको कुरो सुनियो कि सुनिएन। बोल्दा बोल्दै आफ्नो पक्षलाई आधा घन्टा माइक दिने, विरोधी पक्ष प्रतिपक्ष छ भने त्यसको माइक चट्ट काट्ने काम अब बन्ने सभामुखले गर्छन् कि गर्दैनन्, सबैलाई इक्वल टाइम दिन्छन् कि दिँदैनन्, सबै कुरा हेर्छौँ। अब खबरदार,
भनेपछि अब हामी जनताहरू नै प्रतिपक्ष त होला नि डाक्टर साहब।
हामी जनता नै प्रतिपक्ष जस्तै हो।
त्यही त, अब संसदमा प्रतिपक्ष त कमजोर देखियो, अब डाक्टर साहब अब जनता नै प्रतिपक्ष हुने समय आएको होला कि के हो?
होइन प्रतिपक्ष होइन, अलिकति काङ्ग्रेसबाट छन्, अलिकति अब एक दुई कतिवटा चार पाँचजना कति समानुपातिक बिउ जोगेका पार्टीहरू छन्, तिनीहरू एउटा कुनामा बस्छन् र प्रतिपक्षको रोल यसो खेल्छन्।
बिउ जोगाएका पार्टीहरू छन् डाक्टर साहब।
अब राप्रपाले पनि एक सिट जितेकै छ, माओवादीबाट पनि 2 सिट भयो क्या र प्रत्यक्षमा 3 सिट भइगयो।
हो
अब यतापट्टि राप्रपाले पनि एक सिट जितेकै छ, एक सिट जितेकै छ।
हो,
गर्दाखेरि 3-4 जना त जितेकै भइहाले। अनि असमानुपातिक गर्दा अलिअलि प्रतिपक्षमा बोल्ने ओर्ने हुन्छन्। निसाफको आवाज उठाउनु भयो भने, सरकारले खराबी गरेको छ भने औँल्याउने काम गरेर सजग गराउने काम गराउनु भयो भने एकैजनाले बोलेको पनि हामी सुनिहाल्छौँ नि, धेरै ठुलो लस्करै चाहिँदैन नि।
त्यतिले पनि काम पुग्छ।
हजुर डाक्टर साहब, अब बालेन शाह 10 गते प्रधानमन्त्री बन्ने चर्चा छ हैन?
हजुर
अब संसदीय दलको नेता हुँदै बालेन शाहलाई प्रधानमन्त्री बनाउने पक्कापक्की छ।
हजुर
बालेन शाह अहिले होमवर्कमा रहेको भन्ने कुरा आइरहेको छ।
हो,
उनी अब अभिमुखीकरण त्यो कार्यक्रममा पनि जान भ्याएका छैनन्। सरकार गठनमा अब बालेन शाहले होमवर्क गर्दैछन् र उनले चाहिँ केही कुराहरू फरक कुराहरू ल्याउने भन्ने कुरा पनि हामी सुन्दैछौँ डाक्टर साहब। बालेन शाह प्रधानमन्त्री भइरहँदाखेरिमा चाहिँ बालेन शाहले अब त्यो रिबन काट्ने संस्कृतिको अन्त्य गर्नेदेखि लिएर आएर 2 वर्ष विदेश भ्रमण पनि नगर्ने, बिचौलियामाथि पूर्ण रूपमा रोक लगाउने र अनावश्यक भेटघाट पनि ठप्पै पार्ने, बन्दै गर्ने भन्ने कुरा आइरहेको छ।
हजुर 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 हो, हजुर।
डाक्टर साहब कसरी हेर्नुहुन्छ यसलाई बालेन शाहलाई?
एकदम स्वागतयोग्य कुरा। हुने बिरुवाको चिल्लापात भने जस्तै तपाईँले यस्तै यस्तै गर्दै जानु। तपाईँले अनावश्यक नभएदेखि मन्त्रीले कहाँ रिबन काट्न जाँदा त्यो दिन गयो, त्यहाँ पहिला चाहिँ गएर रुगाउँछन्, त्यहाँ गएर चाहिँ लास्टमा बोल्न राख्छन् मन्त्रीलाई, त्यहाँ साक्षी राखेर सबै बोल्छन् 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 बोल्छन्, अनि लास्टमा मन्त्रीको पालो आउँछ, उसको दिन सकियो, अनि लास्टमा गएर रिबन काटेर आउँछ, अनि बेलुका टिभीमा हेर्दा दङ्ग पर्छ आज रिबन काटियो भनेर।
रिबन काट्न जाने यो जुन छ,
रिबन काट्न पठाएको होइन, त्यसकारण त्यो रोक्नुभयो एकदम राम्रो। अर्को कुरो
अर्को विदेश भ्रमण नगरी छिमेकी देशमा।
मन्त्रीहरूले कामै गर्न पाउँदैनन्, किनभने म पनि कुनै समयमा मन्त्रीजीको एडभाइजरै भएर पनि काम गरे हो, मन्त्रालयमा के के हुन्छ भन्ने अलिअलि बुझेकै पनि मान्छे हो। मनमोहनजीको चुनाव प्रधानमन्त्री हुने बेलामा त चुनावको संयोजकै हो म, बुझ्छु म प्रधानमन्त्रीदेखि मन्त्रालयमा के के हुन्छ भन्ने कुरो। मन्त्रीको सबै समय भेटघाटमा जान्छ, सोर्स फोर्समा जान्छ। हजुर मेरो मान्छेलाई यसलाई जागिर, यसलाई प्रमोसन, यसलाई विदेश भ्रमण, यता यो दुःख पाइयो, यता आर्थिक सहयोग, यस्तै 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 कुरामा नै जान्छ। मन्त्रीले कामै गर्न पाउँदैनन्, समय नै पाउँदैनन्। त्यसकारण उहाँहरूलाई मजाले काम गर्नको लागि अनावश्यक भेटघाटहरू बन्द गर्नुपर्छ। प्रधानमन्त्रीले त झनै गर्नुपर्छ, पुरै काम गर्ने हो। प्रधानमन्त्रीले राम्रो काम गरिदिएपछि सबै मन्त्रालयहरू, सबै मन्त्रीहरू एक्टिभ भइहाल्छन्, काम हुन थालिहाल्छ भट्टाभट। अर्को कुरो, उहाँले होमवर्क थाल्नु भएछ, खुसी लाग्यो। उहाँले इटहरीमा सार्वजनिक गरिसक्नुभयो, गोजीमा पैसा नहुनेहरूले पनि स्वास्थ्य पाउनु पर्यो, त्यस्तो व्यवस्था ल्याउन चाहन्छु भन्नुभएको छ।
हो हो।
गोजीमा पैसा नहुनेले पनि शिक्षा पाउनु पर्यो, त्यस्तो व्यवस्था ल्याउन चाहन्छु भन्नुभएको छ। 2 वर्षमा सकिने काम 20 वर्षसम्म सकिएको छैन, त्यसलाई 1.5 वर्षमा ल्याउने व्यवस्था ल्याउन चाहन्छु भन्नुभएको छ। जनताले पत्याएका पनि छन्, 2/3 पुर्याइदिएका छन्। अब गर्नु न त मजाले काम, मजाले काम गरेर देखाउनु, अनि प्रधानमन्त्री भने कस्तो हुँदो रहेछ भनेर विश्वलाई देखाउनु, मन्त्रीहरूको काम के हुँदो रहेछ, कसो गर्नु पर्दो रहेछ, कसरी देश निर्माण हुँदो रहेछ भन्ने कुरो उदाहरण बन्नु न। अहिले विश्वले चिनेको हो, यङ्गेस्ट प्रधानमन्त्री हो, हाम्रो मोस्ट एजुकेटेड प्रधानमन्त्री हो। शुभकामना छ मलाई धेरै धेरै, र म त अप्टिमिस्टिक छु, हेर्नु म त धेरै खुसी छु,
बालेन साहबबाट त डाक्टर साहब धेरै खुसी हुनुहुन्छ, आशा छ नि डाक्टर साहबलाई?
धेरै आशा छ। मैले 6 महिना 1 वर्ष अगाडि नै मुलुकको प्रधानमन्त्रीको रूपमा तोकेकै थियो त मिडियामै, अबको मुलुकको प्रधानमन्त्री भनेर।
भनेपछि बालेन साहबप्रति डाक्टर साहबलाई यति आश किन हो, के कारण यो डाक्टर साहब?
मैले चाहिँ महानगरपालिकामा त्यतिका सबै वडा अध्यक्षहरूले खुट्टा मात्रै तान्ने काम गरिदिए क्या उहाँलाई, जसरी हुन्छ उसलाई बदनाम गरिदिउँ, कामै गर्न नदिउँ भनेर खुट्टा तान्दा तान्दै पनि एक्लै लडेर काठमाडौँ सहरको मुहार फेरिदिनु भयो।
हो
सफा छ काठमाडौँ अहिले, पुरिएका ढुङ्गे धारामा पानी छ अहिले, गाग्रा लिएर जानु न भर्नलाई, ढुङ्गे धाराको पानी कति मिठो हुन्छ होइन।
हो
अनि सबै संरचनाहरू तपाईँ हेर्दै जानु, तपाईँ देख्नु पनि परिवर्तन।
हो।
त्यसकारण एउटा अवरोधका बिचमा एउटा मेयरले यत्रो काम गर्न सक्छ भने मुलुकको सबै पावर आफ्नो हातमा पायो र मुलुक चलाउन पायो 5 वर्षसम्म भने यो मान्छेले गर्न सक्छ। पढेको स्ट्रक्चरल इन्जिनियर हो, भिजन मिसन गोल भएको मान्छे हो, हिम्मतिलो हो, भ्रष्टाचारी होइन भन्ने कुरो लाग्या छ। त्यसकारण खुसी हुन्छु नि म,
हजुर, बालेन शाहले काम गर्छन् र बालेन शाहले देशलाई निकास दिन्छन् भन्नेमा डाक्टर साहब ढुक्क हुनुहुन्छ।
ढुक्क छु। म मात्रै होइन, उहाँलाई मत हाल्ने सबै हामी मत नहाल्ने पनि ढुक्क छन्। उनीहरू पनि अहिले के भन्न थाल्यो भने हामीलाई पनि त समेट्छन् होला नि भन्ने कुरा उठाउँदै थिए। मैले भने उहाँलाई मत नहाल्नेलाई पनि हाल्नेलाई पनि उहाँले समान व्यवहार गर्नुहुन्छ। उहाँले रासोपालाई मात्रै होइन, भए जति सबै पार्टीलाई अङ्कमाल गर्नुहुन्छ। त्यो समेट्न सक्ने विशाल छाती बोकेको प्रधानमन्त्री हो अहिलेको हाम्रो, भनिदिएको छु सबैलाई। हुन पनि त्यही हो, हेर्दै जानु, सबैलाई समेट्नुहुन्छ।
हजुर डाक्टर साहब, अब यो तलब भत्ताको कुरा आइरहेको छ।
हजुर
अब त्यसो त सांसदहरूको तलब भत्ता पनि राम्रै छ डाक्टर साहब, हिसाब किताब गर्दाखेरिमा विभिन्न शीर्षकमा गरेर झन्डै झन्डै 1 लाख क्रस हुने तलब भत्ता छ होइन।
हजुर हजुर हजुर
अब सुदन गुरुङले चाहिँ के भने म अब यो सांसदबाट आउने तलब भत्ता केही पनि लिन्न, मेरो आफ्नै गाडी छ, त्यो आफ्नै गाडी चढ्छु भनेर उसले घोषणा गरे।
हजुर हजुर।
डाक्टर साहब यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? यो सांसदको तलब भत्ता पनि धेरै विवादको विषय बनाएको छ नि त।
होइन, उहाँले चाहिँ तलब भत्ता लिन्न, बरु त्यो पैसाले म कुन सामाजिक के काम, सामाजिक काममा बरु लगाइदिन्छु, मलाई खाना लाउन पुगेकै छ, मलाई त्यस्तो पर्दैन, बरु गाडीको सुविधाहरू पनि मलाई चाहिएन, मेरो आफ्नै गाडी छ भन्नुभयो। त्यो उहाँले एउटा ठुलो मोरल शिक्षा, सक्नेहरूले नलिए भइगयो त गाडी, तर पहिला हाम्रो शेरबहादुर देउवाजीले एउटा के सिकाउनु भयो भने त्यतिखेर एमाले आला काँचै थिए, घुस खानुपर्छ भन्ने थाहा पनि थिएन यिनीहरूलाई, एकदम सुख सुविधा कसो हो के हो, ब्याङ्ककमा उपचार गर्न जाने, अमेरिकामा उपचार गर्न जाने आइडिया थिएन। शेरबहादुर देउवाजीले चाहिँ हामी सांसदहरूले ड्युटी फ्री गराएर पजेरो र प्राडो चढ्ने हो, म व्यवस्था मिलाउने हो माननीय ज्यू भने, चढ्ने हो हजुर भनेर गर र ताली बजाए। अनि त्यसपछि सबैले पजेरो र प्राडो किने। अनि त्यसपछि बिरामी भएको बेला उपचार गर्न जाने हो, भत्ता पनि पाइन्छ, मजा पनि हुन्छ उता थाइल्यान्डतिर, सिङ्गापुरतिर, अमेरिका, जापानतिर भनेर यस्तो गरेर राज्यलाई दोहन गरे। हाम्रा दुर्गम जिल्लाहरूमा बच्चा पाउन नसकेर हाम्रा आमाहरू मर्ने, उहाँहरूलाई यही नेपालमा उपचार हुन सक्थ्यो। उपचारका लागि हामीले तिरेको ट्याक्सबाट सिङ्गापुर, थाइल्यान्ड, अमेरिका, जापान जानुपर्ने सिस्टम थियो। अब हुने प्रधानमन्त्री, अब हुने स्वास्थ्य मन्त्री, खबरदार, नेपालमा उपचार सबै कुराको हुन्छ। नेपालमा 101 हस्पिटल पनि छन्, डक्टर पनि छन्। उपचारको लागि बाहिर कोही पनि नजानु। र पहिला फजुल खर्च गरेको बाहिर खर्च गर्ने प्रधानमन्त्री होस् कि उप प्रधानमन्त्री होस्, राज्यको पैसा किन दुरुपयोग गरिस् भनेर फिर्ता चाहिँ बरु लिनु। शुभकामना छ त्यसको लागि, तिर्नुपर्छ त्यो पैसा उनीहरूले।
भनेपछि उपचारको नाममा विदेश जाने, भ्रमणको नाममा विदेश जाने, आफ्नाहरूलाई लैजाने संस्कृतिको अन्त्य हुनुपर्छ साहब।
अनि भिजिटमा जाँदाखेरि 35 जनाको टोली,
हो, लाभा लस्कर
अब जस्तै चाइनामा अथवा भारतमै अथवा अरू कुनै मुलुकमा जानु पर्यो, एकजनालाई बोलाएको हुन्छ, उसले 35 जनाको टिम बोक्छ, 40 जनाको टिम बोक्छ, घुमाउन लान्छ, भत्ता दिएर लान्छ, जन्ती हिसाबले।
हो, जन्ती हिसाबले
हुँदा हुँदा त्यो मुलुकै छक्का पर्छ अरे, कतिसम्म हरामखोर रहेछन् यिनीहरू। एकजनालाई बोलाएको दुईजना तिनजनासम्म त ठिकै हुन्थ्यो, पुरै पो लाभा लस्करै पो लिएर आए, किन होटलमा राख्नु पर्यो उनीहरूले, भत्ता दिनु पर्यो उनीहरूले भन्दा मुलुकको बेइज्जत गराएका थिए दल विशेषहरूले।
हो
अबको स्मार्ट प्रधानमन्त्री, अब बन्ने स्मार्ट मन्त्री, अबका स्मार्ट सांसदज्यूहरू त्यस्तो फजुल खर्च नगर्नु, विदेश भ्रमणै जान्न भन्नुभएको छ प्रधानमन्त्रीले 2 वर्षसम्म।
हो, 2 वर्षसम्म छिमेकी भ्रमण नगर्ने, यी चाहिँ अब बिचौलियाहरूमाथि पूर्ण रोक, अनावश्यक भेटघाट पनि बन्द।
हो, एकदम राम्रो, 2 वर्षसम्म तपाईँहरूले विदेश नजानु। पहिलाको चलन के थियो भने प्रधानमन्त्रीको कुर्सीमा बस्न पाएको भोलिपल्ट भारतमा गएर ढोग्न जानु पर्थ्यो, आशीर्वाद लिन जानु पर्थ्यो, अनि खुसी पार्नलाई उत्तरतिर पनि जानु पर्थ्यो। त्यसो गर्दा लाभा लस्कर लान पनि पाइयो, प्रधानमन्त्री भएको मजा पनि भयो नि, घुम्न पाइएको छ, फर्स्ट क्लासमा राज्यले पैसा तिरिहाल्छ, दोहन गर्न पाइएकै छ। त्यो संस्कृतिको अन्त्य गरेकोमा, नौलो कुरोको थालनी गरिदिएकोमा प्रधानमन्त्रीज्यूलाई बधाई दिन चाहन्छु, शुभकामना पनि छ। त्यस्तै त्यस्तै गर्दै जानु। आवश्यक पर्ने ठाउँमा विदेशसँग सम्बन्ध राख्नुपर्छ, छरछिमेकसँग सम्बन्ध राख्नुपर्छ। हामीलाई विभिन्न किसिमका सरसहयोगहरूको आवश्यकता पर्न सक्छ। ऱ्यापोर्ट राम्रो बनाउनु, जानु पर्यो भने सम्बन्धित एकजना र एक दुईजना अब सेक्रेटरी अथवा को को एक दुईजना सानो टिम, तिन चारजनाको टिम जाँदा सुहाउँछ। बिहेको भोजमा जन्ती गए जस्तो गरेर लावा लस्कर लिएर चाहिँ कहिल्यै पनि नजानु, यो कुराको लागि चाहिँ खबरदारी पनि हो।
हजुर डाक्टर साहब, अब यही बिचमा चाहिँ बालेन शाह प्रधानमन्त्रीमा बस्दै गर्दाखेरिमा यहाँ अभिमुखीकरण कार्यक्रममा चाहिँ रवि बालेन नआएको विषयलाई पनि चर्चाको विषय बनाइएको छ कि रवि र बालेनको सम्बन्धमै दरार आयो क्या हो, त्यही भएर बालेन रवि नआएका हुन् क्या हो, किन आएनन् त यो अभिमुखीकरण कार्यक्रममा भनेर विपक्षले बडो मसला बनाएका छन्।
हजुर हजुर,
डाक्टर साहब, यसलाई कसरी हेर्नु?
होइन उनीहरूलाई बनाउनु होइन, उनीहरूलाई त्यस्तै कुरामा रमाउन दिनु, किनभने उहाँले अब प्रधानमन्त्रीले एड्रेस गर्नुपर्ने छ, मुलुक कसरी लाने भनेर खाका गृह कार्यमा जुट्नु भएको हो, पप्लु खेलेर बस्नु भएको होइन, कौडा हानेर बस्नु भएको होइन, अन्यथा कतै गर्नुभएको होइन।
गृह कार्य हो।
मुलुक चाहिँ कसरी बनाउने भन्ने चिन्ता छ उहाँहरूको छातीमा, त्यसकारण त्यो गृह कार्य गरेर बस्नु भएको हो। यति कुरो पनि बुझ्न सक्नुहुन्न अथवा बुझ पचाएर पनि आएनन् यिनीहरू, झगडा पऱ्यो, लडाइँ पऱ्यो, काटाकाट छ भनेर भ्रम सिर्जना गर्नुहुन्छ भने सबै कुरा जनताले नोटिस गर्छन्। त्यति मूर्ख छैनन् अहिलेका जनताहरू।
रवि बालेनको सम्बन्धमा चाहिँ दरार ल्याउन पाए हुन्थ्यो भन्ने लागिरहेको छ विपक्षीहरूलाई।
विपक्षीलाई लागेको छ, तर यो उहाँहरूलाई त्यो लाग्दा लाग्दै 5 वर्ष बित्छ। 5 वर्षसम्म उहाँहरूले राम्रो काम गरिसकेपछि अर्कोचोटि विपक्षीको सङ्ख्या घट्छ, अर्को 5 वर्षपछि अझै घट्छ। एक दुईजना विपक्षी चाहिँ काहीँ न काहीँ छोडेर भए पनि राखिराख्नु
भनेपछि अबको 5 वर्षमा विपक्षीहरू नै हुँदैन रहेछ, प्रतिपक्षकै अभाव हुन्छ संसदमा।
जरुरी। एक दुई ठाउँमा
डिपी अर्यालले भन्नुभएको छ तपाईँहरू अब 5 वर्षमा प्रतिपक्ष नहुने हिसाबले लागेर काम गर्नुहोस् र केही कमी कमजोरी छ भने औँला पनि ठडाउनुहोस् भनेर उता स्वर्णिम वाग्ले पनि भन्दै हुनुहुन्छ डाक्टर साहब।
होइन, त्यो त्यही हो, किनभने उहाँहरूले राम्रो काम गरेपछि उहाँहरूले मत माग्न जानु पनि पर्दैन, जनताले त्यसै हालिदिन्छन्। त्यो बेलामा प्रतिपक्षी, मैले पनि सोध्छु क्या, प्रतिपक्षी भेटिन्छन् कि भेटिँदैनन् होला, प्रतिपक्षी नहुँदाखेरि संसद चल्छ कि चल्दैन, त्यो प्रतिपक्षी चाहिन्छ क्या र एउटा त्यो सिस्टम के छ, मैले अलिक कानुन बुझेको छैन। प्रतिपक्षी चाहिने नै भयो भने एक दुई ठाउँमा क्यान्डिडेटै नदिएर एउटा कसैलाई उठाएर भए पनि यसो जिताएर दुईजना प्रतिपक्षी चाहिँ राखिदिनु नै चाहिने भयो भने,
नभए काम गऱ्यो भने प्रतिपक्ष नभए पनि हुन्छ डाक्टर साहब।
नभए पनि हुन्छ भने त प्रतिपक्षी विहीन हुन्छ अब 5 वर्षपछि हेर्दै जानु, किनभने उहाँहरूभित्र काम गर्ने हुटुटी मैले देखाएको छु। अहिले उहाँहरूको सरकार नबन्दै 14 जना ठग भ्रष्टाचारीहरू भागिसके, कोही उपचारका नाममा, कोही लुकेर, अरू पनि भाग्ने क्रम सुरु भइसक्यो र भएकाहरूको मुटुमा ढ्याङ्ग्रो बजाएको छ अरे यत्तिकै, राति ऐठन हुन्छ अरे, झलक्क झलक्क त्यो पहिला खाएको पैसा सम्झिँदै उफ्रिँदै जेलमा हाल्ने भयो, यसले हत्कडी लाउने भयो भनेर हत्कडीका डरले।
हो,
त्यसकारण अब यहाँ सबभन्दा अप्ठ्यारो चाहिँ निवर्तमान प्रधानमन्त्रीलाई देखिँदैछ, किनभने भाग होइन, अब उता सिङ्गापुरतिर भागेर जानुभएकाहरूलाई पनि पक्रेर ल्याउने कुरो भइरहेछ, इन्टरपोल लाएर भए पनि।
के कारणले डाक्टर साहब?
अब भइराखेकोलाई त 23 गतेको घटनासँग जोडिएको छ, त्यो भएको हुनाले कुरो सिरियस छ।
त्यसो भए डाक्टर साहब बालेन शाहले कसैलाई पनि बाँकी छान्ने होला छैनन्?
उहाँले भनिसक्नु भएको छ, जनताले पनि अपेक्षा गरेका छन्, 23 गतेको घटनामा जो जो दोषी छन्, 24 गतेको घटनामा जो जो दोषी छन्, छानबिन आयोग बनाएको छ, रिपोर्ट बुझाएको छ, दोषीहरूलाई उहाँले कारवाही गर्नुहुन्छ, उम्केर जाउँला भन्ने ठाउँ छैन। पतञ्जलीको जग्गा खाएका छन्, त्यहाँ बुद्धि मिलाएका थिए क्या माधव नेपालले, तिनको त्यहाँ के अख्तियारमा के के चल्दैछ, ती अख्तियारबाट भटाभट अब 25वटा फाइल त खोल्छन् खोल्छन्, किनभने गृहमन्त्रीले पहिला छोटो अवधिमा 21वटा सांसद हुँदाखेरि पनि गृहमन्त्री बन्नुभएको थियो रवि लामिछाने चाहिँ। अब उहाँले फाइल खोल्न खोज्नु भएको थियो, देउपाजी र आर्जु म्याडमका के अरे आर्जु म्याडम र केपीजीकामा हत्कडी लाग्ने कुरो बुझेर मध्यराति सरकार बदलिएको कुरो सबैलाई थाहा छ। ती फाइल खुल्छन्, खुल्ने मात्रै होइनन्, प्रमाणसहित जुटेका अपराधीहरू हिरासत हुँदै जेलमा जाकिन्छन्।
भनेपछि पुराना नेताहरूलाई डर भनेको अब हाम्रो जेलको बास, जेल जाने बेला हुने भयो, बुढेसकालमा चाहिँ लौरी टेक्दै, सलेनी पानी बोक्दै, पानीको बोतल बोक्दै जेल जानुपर्ने बेला आउने भयो भन्ने डर हो डाक्टर साहब।
हजुर हजुर,
त्यसो भए केपी शर्मा ओलीलाई, देउवालाई, प्रचण्डलाई
अब उहाँहरूलाई होइन, उहाँहरूलाई जेलमा बस्न डर लाग्दैन, किनभने उहाँहरूको अनुभव छ, धेरैचोटि बसेको, धेरै वर्ष बसेको, कोही कति वर्ष बसेका, कोही कति वर्ष बसेका, सबै उतातिर चाहिँ उहाँहरूलाई घरभन्दा सजिलो छ, सुरक्षित पनि छ।
हो 14 वर्षै बसेको
त्यसकारण त्यता जानु भनेको उहाँहरूलाई इज्जत हो, उहाँहरूको इज्जत ठान्नुहुन्छ त्यसलाई।
भनेपछि अब भ्रष्टाचारका काण्डहरू फाइलहरू भट्टाभट खोल्छन् डाक्टर साहब।
खोल्नु पर्यो।
टु थर्डको सरकार अहिलेको यस्तो यङ सरकारले पनि खुलेन भने जिन्दगीमा खुल्दैन। त्यसपछि त यस्तो अहिले पनि केही गरेनन् भने त नेपाल सबै छोडेर खर्लाखुलुक हिँडे हुन्छ। तर त्यस्तो हुँदैन। काम हुनेवाला छ, भ्रष्टाचारका फाइल खोल्नेवाला छन्, मुलुकमा स्वरोजगार हुनेवाला छ, बाहिरबाट नेपाली हाम्रा भाइ बहिनीहरू घर आउने अवस्था बन्दैछ। त्यसकारण मैले भन्ने गरेको नेपालमा पूर्वबाट बल्ल बल्ल रवि झुल्कियो, सूर्य उदायो, उज्यालो हुन्छ अब हाम्रो नेपाल।
बालेन चाहिँ डाक्टर साहब?
बालेन त अब धपक्कै बल्ने हो नि, धपक्कै बल्ने हो। के कुरा गर्नुभएको, यो हेर्दै जानु न। अहिले मैले भन्दा बढी भने जस्तो हुन्छ, तर मलाई 6 महिना 1 वर्ष अगाडि नै थाहा भइहाल्छ कि मलाई इन्ट्युजन हुन्छ, इन्ट्युजन। अबको 6 महिनापछिको नेपालको कल्पना गर्छु, अबको 5 वर्षपछिको नेपालको कल्पना गर्छु र म रमाउँछु।
हजुर डाक्टर साहब, बालेन शाह कुर्सीमा बसेको हेर्ने मन छ हो?
100% छ नि। यो त अहिलेदेखिको मन हो र, मन मात्रै थियो र
प्रधानमन्त्रीको कुर्सीमा बालेन शाह बस्दा कस्तो होला डाक्टर साहब?
बल्ल प्रधानमन्त्रीको कुर्सीको इज्जत भयो। पढे लेखेको स्ट्रक्चरल केही गरौँ भन्ने एउटा टक्कको एउटा चाहिँ डाइनामिक प्रधानमन्त्री बस्दा मात्रै प्रधानमन्त्रीको कुर्सीमा बसेको सुहाउँछ। प्रधानमन्त्रीको कुर्सीमा बसिएको छ, उठ्न 2-3 जना मान्छे लाउनु पर्ने, अनि त्यहाँ यसो ढल्किँदै हिँड्नु पर्ने, काम चाहिँ के गर्ने त भन्दा यता भुटानी नक्कली शरणार्थीको फाइल गरेर मान्छे चलानी, उता जग्गा प्लटिङ गरेर मेचीको बगर दिएर पुरा जग्गा प्लटिङ गरेर तस्कर व्यापारीसँग कमिसन खाएर जग्गा प्लटिङ, यता प्लटिङ, उता सरकारी जग्गा त देख्नै नहुने रहेछ यिनीहरूले। अहिले बन्ने सरकारलाई एउटा सुझाव भनौँ, सल्लाह भनौँ, गुनासो भनौँ, जे भने पनि भयो, धेरै जस्तो नेताहरूले सरकारी जग्गा मिचेका छन्। सरकारी जग्गा मिचेर बनाइएको संरचना छ भने सरकारले लिनु पर्यो। तपाईँहरूले भने जस्तै गरेर 47 सालदेखि यता अकुत सम्पत्ति कमाउने, सम्पत्तिको स्रोत खुलेको छैन कसैको भने त्यो सम्पत्ति जफत गर्नु पर्यो र विकास निर्माणमा लाउनु पर्यो।
राज्यको नाममा ल्याउनु पर्यो डाक्टर साहब।
राज्यको नाममा ल्याउनै पर्छ, ल्याउँछन् यिनीहरूले, छोड्दैन।
हजुर, अब ग्वार्कोमा भएको अभिमुखीकरण कार्यक्रममा चाहिँ केही समय अगाडि भर्खरै मात्र रासोपाका चाहिँ सभापति रवि लामिछाने पुग्नु भएको छ डाक्टर साहब।
अहिले भर्खरै।
हो, अहिले भर्खरै।
हजुर
अब रवि लामिछानेले पनि त्यहाँ विशेष सम्बोधन गर्दै हुनुहुन्छ र उहाँले अब हामीले संसदीय अभ्यासमा जनताको मतलाई चाहिँ दायाँ बायाँ गर्ने छुट हामीमा छैन, हामीले गरेर देखाउनुपर्छ, हामी सच्चिनुपर्छ।
हजुर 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 हजुर
अरू पुरानाहरूलाई जसरी हामी गाली गरेर आयौँ त्यो गालीलाई अब हामीले तिनीहरूको गालीलाई अब हामीले काममा देखाउनु पर्ने छ भनेर उहाँले विशेष सम्बोधन गर्नुभयो।
हजुर हजुर,
डाक्टर साहबलाई कसरी हेर्नुहुन्छ?
एकदम राम्रो हो। यही सम्बोधनको लागि हिजो उहाँहरू नगएर हुनेवाला प्रधानमन्त्री बालेन शाह र उहाँको विशेष बैठक भएको हुनसक्छ। रेखा कोर्नलाई कसरी मुलुक अगाडि बढाउने, कसरी कुन चाहिँ काम पहिला गर्ने, कुन दोस्रो गर्ने लिस्ट बनाउन बस्नुभएको हो।
हो, हाम्रा चाहिँ मर्यादाहरू के हुन्, नीति निर्माणमा कसरी काम गर्ने उहाँले प्रश्न पार्नु भएको छ डाक्टर साहब आज रवि लामिछानेले।
हो एकदम। अर्को कुरो नि मलाई मन परेको चाहिँ उहाँहरूले चाहिँ त्यो टाइमलाई एउटा टाइम फ्रेम दिएर 100 दिनको अवधि दिएर काम हेर्ने अरे भने जस्तो किसिमले काम नगर्ने, आलस्य गर्ने, ल्याकत नपुग्ने, खुबी नपुग्ने जस्तो कसैको भयो भने उहाँहरूलाई 100 दिनपछि बिदा पो गर्ने कुरो सुन्दैछु त।
हो।
त्यति स्ट्रिक्ट पो छ त त्यहाँ त। त्यसकारण मन्त्री बनिसकेपछि काम गरिदिनु पर्यो, आफ्नो विधाको आफ्नो फिल्डको काम गरिदिनु पर्यो। अर्को कुरो, एउटा काम गर्नको लागि, एउटा सानो काम गर्नको लागि, जस्तै भनौँ न मेरो ड्राइभिङ लाइसेन्स रिन्यू गर्नु पर्यो र म त्यहाँ कार्यालयमा गएँ भने 10वटा कोठामा कुद्नुपर्छ, मैले 10 ठाउँमा लाइन बस्नुपर्छ।
हो।
कस्तो अन्याय, मेरो दिन जान्छ त्यो दिन। एक ठाउँमा यसो काहीँ गएर रजिस्टर गरेपछि हातमा आओस् न, उनीहरूले आफै घुमाउन् न फाइल, सिम्पल कुरो।
हो।
त्यो पनि किन अब सबै अनलाइन सिस्टम गरिदिनु, लाइसेन्स रिन्यू, घर जग्गाको तिरो कर जे जे हुन्छ नि तिर्नुपर्ने ट्याक्सहरू सबै घरैमा बसेर ठ्याक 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 मोबाइलबाट तिर्न पाइयोस् न, एउटा एप्स जडान गरिदिने कुरो त हो नि। जहाँसम्म लाग्छ उहाँहरूले गर्नुहुन्छ।
हजुर, अब बालेन शाह पनि पुग्नुला नि त डाक्टर साहब, रवि लामिछाने त पुगेर विशेष सम्बोधन गरेर संसदीय अभ्यासका बारेमा हामी यसरी जाउँ, हामीले काम गरेर देखाउनु पर्नेछ, हामीले जुन मत पाएका छौँ यो मतलाई खेर जान दिनुहुने छैन भन्नुभएको छ। अब बालेन शाह पनि साँझसम्म पुग्ने सम्भावना पनि छ।
पुग्नु पनि होला, नपुगे पनि पार्टीको अध्यक्ष त्यही पार्टीले नै बनाएको हो प्रधानमन्त्री, त्यही पार्टीकै सांसदहरू हुनुहुन्छ। पार्टी अध्यक्षले नै एड्रेस गर्दाखेरि पनि झन्डै झन्डै पुगिहाल्छ। अब उहाँहरूले कार्य विभाजन गरेको होला जस्तो लाग्छ मलाई आजको भेटघाटमा।
हो हो
प्रधानमन्त्रीले सरकार राम्रोसँग चलाउनु, पार्टी अध्यक्षले संसद र पार्टी राम्रोसँग चलाउनु, त्यसरी मजाले कुनै कन्फ्लिक्ट। अरूले चाहिँ के चाहन्छन् भने बालेन शाह र रवि लामिछानेको बिचमा मनमिटाव होस्, झगडा झगडी होस्, कुट्टा कुट होस्, काट्टा काट गरून्, सांसदहरूले भुत्ला भुत्ली गरून् भन्ने चाहन्छन्।
हो
ती सबै सपनाहरू सपनामै रहन्छन्। त्यसकारण तपाईँहरूमा कुनै कन्फ्लिक्ट नआओस्, एउटा अन्डरस्ट्यान्डिङ पहिल्यै बनाउनु, कुनै कुरामा मिसअन्डरस्ट्यान्डिङ नहोस् र तपाईँहरू एक ढिक्का बनेर अथवा दुईजना हुनुहुन्छ, आँखा दुईटा मान्छेको दुईटा आँखा हुन्छ, आँखाको नानी जस्तो भएर, नेपाली जनताको आँखाको नानी जस्तो भएर काम गर्नु न। साह्रै दुःख पाए नेपालीहरूले, अर्काका मुलुकमा भाँडा माझ्न जानु पर्यो, राता बाकसमा फर्केर आउनु पर्यो, देशको बेइज्जत भयो। कमसेकम तपाईँहरूले देशलाई रेस्क्यु गरिदिनु न, तपाईँहरूलाई सहयोग गर्न 3 करोड जनताका 6 करोड हातहरू छन् साथ दिन तयार भएर बसेका,
रवि लामिछाने र बालेन शाहको सम्बन्धमा खटपट ल्याउन पाए हुन्थ्यो भन्नेहरूले धमिलो पानीमा माछा मार्ने प्रयास गर्दैछन् डाक्टर साहब।
गर्न सक्छन्, सजग रहनु।
अब सुशीला कार्कीको कुरा गरौँ डाक्टर साहब। सुशीला कार्कीलाई अब अगाडि दिनमा त डाक्टर साहबले पनि चर्को विरोध गर्नुभएको थियो, सुशीला आमा हो सुरुका दिनमा चाहिँ, पछि सम्मान गर्नुभएको थियो।
सुरुका दिनमा हो नि गरेको हो।
जाँदा जाँदै उहाँले गरेका दुई नियुक्तिको विषयलाई लिएर अहिले एकदम विरोध भइरहेको छ कि डाक्टर साहब।
हजुर
राष्ट्रिय सभामा ओमप्रकाश अर्याललाई मनोनित गर्ने विषय र आफ्ना स्वकीय सचिवलाई राष्ट्रिय प्रकृति संरक्षण कोषमा चाहिँ अध्यक्ष बनाउने विषयमा उहाँले नियुक्त गर्नुभएको छ मन्त्री परिषदकै बैठकबाट।
हजुर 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 हजुर।
यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? यसको विरोधको भइरहेको छ।
होइन, सुरुमा तपाईँले भने जस्तै गरेर म चाहिँ अलिकति कडा अभिव्यक्ति दिएको हो।
हो दिनुभएको थियो।
मैले किन दिएँ भने तपाईँ प्रधानमन्त्री बन्नुभएको भनेको चाहिँ जिन्जी आन्दोलनको कारणबाट त्यत्रो जिन्जीहरू मारिएका छन्, त्यत्रो जिन्जी, त्यत्रो मानिसहरू घाइते भएका छन्, किन तपाईँले मान्छे पक्रेर अपराधीहरूलाई पक्रेर लानुहुन्न, किन कारबाहीमा ल्याउनु भएन भनेर रिसाएको हो नि त म। किनभने मलाई तत्कालै कारबाही होस् भन्ने चाहेको थिएँ, तिनीहरूलाई त जेलमा जाकेको हेर्न चाहेको थिएँ मैले। त्यो भएन, नभएपछि आक्रोश भयो। तर उहाँले बिस्तारो बिस्तारै पूर्व प्रधान न्यायाधीश पनि भएको हुनाले सबै कानुनी प्रक्रियाहरू मिलाएर सबैका फाइल साइल इभिडेन्सेसहरू जुटाएर नयाँ बन्ने प्रधानमन्त्रीले नै गरून्, मैले चुनाव चाहिँ गराउँछु भन्नुभयो। सफलतापूर्वक धाँधली रहित हिसाबबाट विभिन्न अवरोधका बावजुद पनि ठुल्ठुला दलहरूले चुनावै गर्न दिन्न भन्दै थिए, तिनीहरूलाई पनि चुनावमा ल्याएर चुनाव गरेर नयाँ प्रधानमन्त्रीलाई ह्यान्डओभर गर्दै हुनुहुन्छ। त्यो कार्यको लागि धेरै धेरै बधाई दिन चाहन्छु। नेपालीहरूले तपाईँलाई आमा भनेर सम्बोधन गरे, म पनि नेपाल आमा भन्न चाहन्छु। त्यो लास्टमा त्यो दुईटा कुरा चाहिँ नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ, किनभने त्यति राम्रो सम्मान पाइराख्नु भएको थियो, त्यो दुईजना मानिस नहुँदाखेरि मुलुक ठप्पै भइहाल्ने थिएन, अथवा ती दुईजना मान्छेलाई ल्याउनु नै परेको भए पछि हुने प्रधानमन्त्रीलाई भनेकै भए पनि ल्याउन सकिन्थ्यो।
हो
त्यसकारण जाने बेलामा एउटा सानो तिल जस्तो कालो टिको कलङ्कको भनौँ न सानो, अथवा मिठो मानेर खाना खाइँदैछ, बासमती चामल मिठो तरकारी दालहरूसँग चट्ट खाना खाइँदैछ, टक्क गाँस हालेको एउटा ढुङ्गो लागिदियो क्या, ढुङ्गो दाँतमा, त्यस्तो त्यस्तो भएको छ।
जाँदा जाँदै हो
त्यति चाहिँ नगरिदिएको भए हुन्थ्यो। खैर उहाँहरूलाई फिर्ता बोलाउने कुरो भइरहेछ अरे भन्ने सुन्दैछु,
हो त्यही जेनजी आन्दोलनबाट रगतको बलमा बनेको अन्तरिम सरकारको प्रधानमन्त्रीले जाँदा जाँदै यस्तो निर्णय गर्दाखेरिमा जेनजीहरूले भनेको छ नि डाक्टर साहब, हामीले गोली खाएको, हामीले घाइते भएको, टाउकोमा गोली थापेको यही गर्न, यही देख्नको लागि हो र भन्ने प्रश्न त उठेको छ नि।
फिर्ता बोलाउँछु भने हो प्रश्न उठेको छ र जहाँसम्म लाग्छ उहाँहरूलाई फिर्ता बोलाउँछ। अब बन्ने क्याबिनेटले उहाँहरूको नियुक्ति बदर गरिदिन्छ होला भन्ने मलाई लागेको छ। होइन भने बन्ने प्रधानमन्त्रीले आवश्यकता अनुसार ल्याइहाल्नुहुन्थ्यो नि। अहिले त हाम्रोलाई भन्दा राम्रोलाई छान्ने हो, हाम्रोलाई होइन, राम्रोलाई, अर्कै पार्टीको भए पनि, पार्टीमै नलागेको भए पनि, नभएदेखि यस मुलुकका ब्रिलियन्ट, मुलुकमा केही गरौँ भन्ने जागर भएका मानिसहरूले त कामै नपाउने भए त पार्टीको झोला बोक्नुपर्ने, हजुर भन्दै उहाँहरूको गुलामी गर्नुपर्ने, त्यस्तो हो र? त्यही खोजेको हामीले। काम गर्न सक्ने जागर भएका मान्छेहरूले, मुलुकमा योगदान गर्छु भन्ने मान्छेहरूले, पढे लेखेका मान्छेहरूले, संसार बुझेका मान्छेहरू बेरोजगार भएर हिँडेका छन् यहाँ झोला बोक्न नसकेको कारणबाट। त्यसकारण यस्तो कुराको अन्त्य गर्नुहोस्। त्यो दुईजनालाई फिर्ता बोलाउनु, अब बोलाउनै मिल्दैन भने तपाईँहरूको कुरा हो। सुशीला म्याडमले त्यति चाहिँ नगरिदिएको भए हुन्थ्यो।
हजुर डाक्टर साहब, अब बालेन शाहको मन्त्रीमण्डलमा विज्ञहरूलाई लैजाने कुरा पनि हामी सुन्दैछौँ। विज्ञहरूलाई लैजाने र विज्ञहरूलाई लगेर चाहिँ उहाँहरूको सल्लाह अनुसार काम गर्ने, संविधानले 6 महिनासम्म चाहिँ विज्ञहरूलाई पनि मन्त्री बनाउने व्यवस्था पनि रहेछ।
जहाँसम्म हजुर
र डाक्टर साहबले कसरी हेर्नु भएको छ यो विषयलाई, विज्ञहरूलाई लैजाने कुरा?
एकदम राम्रोसँग हेरेको छु मैले, एकदम राम्रो हेरेको छु। उहाँ आफै विज्ञ हो, मान्छे काटेर यति वर्ष जेल बसेर आएको भन्ने होइन, पढे लेखेको मान्छे हो, ब्रिलियन्ट मान्छे, काठमाडौँ महानगरपालिका चलाइसकेको मान्छे, संसारको one of the best mayor among 100मा 100 युथमा परिसकेको, 100 मेयरमा परेको मान्छे, वर्ल्ड रेकर्ड, वर्ल्डको यङ्गेस्ट प्रधानमन्त्री वर्ल्ड रेकर्ड राखेको मान्छे, धेरै कुरामा उहाँको वर्ल्ड रेकर्ड छ होइन।
हो
त्यसो भएको हुनाले उहाँ आफै स्मार्ट भएको हुनाले स्मार्ट मान्छेहरू, विज्ञहरूलाई सम्बन्धित मन्त्रालय दिनु, कानुनको क नबुझ्ने मान्छेलाई कानुन मन्त्री नबनाउनु, विज्ञानको बी नबुझ्ने मान्छेलाई विज्ञान मन्त्री नबनाउनु, शिक्षाको स नबुझ्ने मान्छेलाई शिक्षा मन्त्री नबनाउनु, सम्बन्धित क्षेत्रका एक्सपर्टहरू देशका टप ब्रेनहरूलाई दिनु नै तपाईँको पार्टीमा नभए पनि हुन्छ, तपाईँको पार्टीमा छन् भने झनै राम्रो।
हजुर डाक्टर साहब, अहिलेसम्म सरकार गठनमा चाहिँ अर्थमन्त्रीमा स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्रीमा शिशिर खनाल र त्यसै गरी अब गृहमा चाहिँ डिपी अर्यालको नाम चर्चामा छ।
हजुर हजुर,
डाक्टर साहबले कस्ता पात्र कुन मन्त्रालयमा को जाने के सूचना प्राप्त गर्नुभएको छ कि के छ डाक्टर साहब, को जानु पर्ला?
होइन मैले पनि यी नामहरू सुनेको हो। अब अर्थमन्त्रीमा स्वर्णिम वाग्लेको विकल्प त छ जस्तो मलाई लाग्दै लाग्दैन, नेपालमा मात्रै होइन वर्ल्डमै ऊ जतिको एउटा राम्रो इकोनोमी बुझेको ब्रिलियन्ट मान्छे रासोपामा हुनु नै गहनाको रूपमा नै लिन्छु म, व्यक्तिगत रूपमै कुरा गर्नुहुन्छ भने। अब उहाँले अर्थ बुझेको पनि छ र केही गरौँ भन्ने प्लानिङ पनि भएको हुनाले, सम्बन्धित विज्ञ पनि भएको हुनाले सुहाउँछ पनि। अब बाँकी दुईजना उहाँहरूले पनि अब केही बुझेरै जान खोज्नु भएको होला, अथवा प्रधानमन्त्रीले अब कसलाई बनाउनुहुन्छ, के गर्नुहुन्छ, त्यो उहाँहरूकै विवेकको कुरो भएको हुनाले यसो उसो मैले नभन्दा राम्रो
तर गृहमन्त्रीको विषयमा चाहिँ रवि लामिछाने र बालेन शाह बीच चाहिँ अब रस्साकसी चलिराखेको छ भन्ने कुरा पनि आइरहेको छ डाक्टर साहब।
होइन।
डिपी अर्याललाई रवि लामिछानेले बनाउन चाहेका छन् र यता बालेनले आफ्ना नजिकका कोही एकजना पात्रलाई गृहमा राख्न खोजेको विषय आइरहेको छ।
होइन, अब एउटा ठुलो पार्टी भइसकेपछि धेरै एउटा पोस्ट भएपछि कसलाई चाहिँ ल्याउँदा राम्रो होला भनेर छलफल गर्नु आफैमा राम्रो कुरा हो। छलफल गर्नुहोस्, तपाईँहरू राम्रोसँग छलफल गर्नुहोस्, सकारात्मक पक्ष नकारात्मक पक्ष सबै अनुभव यो सबै कुराहरू को मूल्याङ्कन गरेर एउटा चाहिँ तपाईँ चेकलिस्ट बनाउनु न, चेकलिस्ट बनाउनु, त्यसलाई पोइन्ट राख्नु, अनि चेकलिस्टबाट कसले बेसी मार्क्स ल्याउँछ त्यसलाई बनाए भइगयो नि, किन यहाँ धेरै लफडै गर्नु परेन नि, मेरो र तेरो त भन्नै परेन नि, यो पक्ष र त्यो पक्ष भन्नै मिलेन नि, जो काबिल छ त्यसलाई ल्याउनु न, हामीलाई त काबिल मान्छे चाहियो। अहिलेको गृहमन्त्री लुरे भएको हामी हेर्न चाहँदैनौँ,
कस्तो चाहियो डाक्टर साहब गृहमन्त्री चाहिँ?
उसले चाहिँ हिम्मतिलो चाहियो। ब्रिफकेस लिएर आउँछन् तपाईँसँग काला बजारियाहरू, भ्रष्टहरू, तस्करहरू तपाईँको घरमा पनि आउन सक्छन्, तपाईँको परिवारमा नातो गोतामा पनि पुग्न सक्छन्। त्यसमा बिकिदिनु भएन, त्यसमा बिक्नुभयो भने तपाईँले एउटा काम गर्न सक्नुहुन्न। आमाको कसम खाएर, छोराछोरी छन् भने छोराछोरीको कसम खाएर एक रुपियाँ भ्रष्टाचार गर्दिनँ भनेर मात्रै त्यहाँ जानु। शपथ पनि त्यसै गरी खुवाउनु प्रधानमन्त्रीले, क्याबिनेटका कुनै पनि मन्त्रीले एक थोपो र एक रुपियाँ कसैको घुस नखाने काम गर्ने हो। तपाईँहरूलाई पुग्ने तलब दिएको छ, पुग्दैन भने मजदुरी गर्न जाने बरु, होइन?
हो।
अनि भ्रष्टाचार नगरेपछि त उसले राम्रो काम गरिहाल्छ नि, उसलाई डरै हुँदैन। भ्रष्टाचार गरेपछि पो उसको अन्डरमा हुन्छ, कामै गर्न सक्दैन। द्रव्य पिचास भन्छ त्यस्तोलाई। तपाईँहरू द्रव्य पिचास नबन्नु, द्रव्य पिचास बन्नु भएन भने तपाईँहरूलाई त्यसै इनर्जी आउँछ। देवी देव उहाँले प्रधानमन्त्रीले गएर पाथिभरा देवीलाई ढोगिसक्नु भएको छ, हुँदा हुँदा बडी मालिकासम्म पुग्नु भएको छ, पशुपतिनाथ पुगिसक्नु भएको छ। देवी देवताको पनि आशिष, नेपाली मतदाताको दाजुभाइ दिदीबहिनीको पनि आशिष, तपाईँहरूभित्रको जागर ऊ जन्मको पनि तपाईँहरूलाई आशिष, आशिषै आशिष छ राम्रो कामको लागि। त्यसकारण म चाहिँ धेरै अप्टिमिस्टिक छु। मैले सपना पनि राम्रो राम्रो देख्न थालेको छु। त्यसो भएको हुनाले हाम्रो मातृभूमिको पीडा, प्रसव पीडामा हुनुहुन्छ, यो प्रसव पीडाबाट मुक्ति पाउँदै सुन्दर क्याबिनेट जन्माउनु हुनेछ, जन्मिसक्यो।
हजुर, अब प्रधानमन्त्री सुशीला कार्की डाक्टर साहब आज बिहान पशुपतिनाथको मन्दिर पुग्नुभयो र दर्शन गरी रुद्राभिषेक गर्नुभयो।
हजुर हजुर
निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएपछि उहाँले आराध्य देव पशुपतिनाथलाई धन्यवाद स्वरूप पूजा गरेको भन्ने कुरा पनि आइरहेको छ।
हजुर, एकदम राम्रो, त्यो संस्कार हो। किनभने करिब करिब 2 अरब हिन्दूहरू छन् विश्वमा, यिनीहरूको शिर भने पनि मणि भने पनि आराध्य देव भनेको भगवान् पशुपतिनाथ हो। त्यहाँ जानु आफैमा राम्रो कुरा छ, ब्लेसिङ्स पाइन्छ। र हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू गएर त्यसरी विशेष पूजा गर्नुभएको रहेछ, गर्भगृहमै जानुभयो होला जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीले जान पाउँछन्, अरू हामीले पनि रिक्वेस्ट गऱ्यौँ भने पाउँछ, भित्रै पाउँछ। ओहो, त्यहाँ भित्र गएर मैले पनि पूजा लगाउने अवसर पाएको थिएँ। यति आनन्द आउँछ, यति ऊर्जा आउँछ, हिसाबै छैन।
डाक्टर साहब, अब बालेन शाह, रवि लामिछानेले हिन्दू राष्ट्रको विषयमा, राज संस्थाको विषयमा के गर्लान्? किनभने दुई तिहाई त झन्डै झन्डै छ, जे काम पनि गर्न सकिनेछ, संविधान संशोधन गर्न सकिनेछ, संवैधानिक निकायमा हेरफेर गर्ने अधिकार पनि उहाँहरूको सामु छ।
हजुर हजुर हजुर,
उहाँहरूले के के गर्नु पर्ला, के के गर्लान् भन्ने डाक्टर साहबले आश गर्नुभएको छ डाक्टर साहब?
मलाई अब मेरो सजेसन पुग्न चाहिँ तपाईँहरूको मिडिया थ्रुबाट पुग्छ, उहाँहरूले कसरी राम्रोसँग लिनुहुन्छ भन्ने मलाई लाग्छ। दल विशेषहरूले, तपाईँहरूले बढारेका दलहरूले 5 बुँदे सहमति गरेको छ राजासँग। त्यो 5 बुँदे सहमतिमा एउटा पोइन्ट भनेको चाहिँ मुलुकमा अभिभावकको हिसाबले अभिभावकीय रोल खेल्ने गरेर संवैधानिक राजा राज संस्था राख्ने भनेको थियो। त्यो कहाँ पुग्यो? त्यो एउटा पक्ष छुटेको छ। तर मैले के सुनेको छु भने त्यही पार्टीभित्रको पनि सांसद जितिसकेपछि कुनै सांसदले भन्नुभएको छ नेपालमा राज संस्था चाहिन्छ, राजावादीहरू पनि थुप्रो छन् भन्ने हिसाबले कुरा उहाँले उठाउनु भएको छ। र हुनेवाला प्रधानमन्त्रीले पनि रारामा पुगेर राजा महेन्द्रकै ड्रेसअप जस्तो ड्रेसअपमा बसेर राजा महेन्द्रले मन पराएको रारामा छु भनिसक्नुभयो।
हो
एक किसिमको अलिकति झल्का चाहिँ कता कता यता गोर्खामा आएर बडा महाराज धिराजले एकीकरण गरेको दरबार भनेर कता कता त्यो पनि झल्का दिइसक्नु भएको छ, होइन र?
हो
अनि त्यस्तै गरेर राजा महेन्द्रले
हो
निर्माण गरेका
हो
कल कारखानाहरू सञ्चालनमा ल्याउने कुरा पनि ल्याएको हुनाले र सबै नेपाली जनतालाई एकजुट पार्ने मिलाउने हिसाबले राज संस्था ल्याएको राम्रो देख्छु मैले चाहिँ।
हो
एक अर्को कुरो, यो कुरो पुगोस् तपाईँको थ्रुबाट, मजाले पुगोस्।
हजुर, भन्नुहोस् न डाक्टर साहब।
विश्वमा मुस्लिम कन्ट्री भएर बाँच्न पाइयो, क्रिस्चियन कन्ट्री भएर पनि बाँच्न पाइयो। जुजहरूको एउटा कन्ट्री छ इजरायल, यहुदीहरूको एउटा विश्वमा एउटा मात्रै कन्ट्री छ, त्यसरी पनि बाँच्न पाइयो। अनि हामी चाहिँ किन एउटा चाहिँ हिन्दू राष्ट्र भएर बाँच्न नपाउने? हामीले कसलाई के बिगार्दा थियौँ? हामी त सर्वधर्म, हामी त सबै धर्महरूलाई समान समभाव समदृष्टि पो छ त हाम्रो त। त्यसकारण हाम्रो फेरि हामी वैदिक कालका कुरा गर्छौँ, हामी पछि जन्मेको धर्म होइन, हामी त सनातन हो, वैदिक कालदेखिको सनातन हो। आफ्नो धर्म परम्परा र संस्कृतिलाई पनि कसरी जोगाउन सकिन्छ, कसो गर्दा राम्रो हुन्छ, अहिलेका स्मार्ट प्रधानमन्त्री र उहाँको क्याबिनेट र उहाँका सांसदहरूले सोच्नुहुनेछ। यो पक्षलाई पनि, राज संस्थाको पक्षलाई। तपाईँहरूलाई हिन्दू नै लेख्न गाह्रो भयो, त्यसमा खटपट होला जस्तो लाग्यो भने नेपाल चाहिँ धर्म सापेक्ष, सनातन धर्म सापेक्ष राष्ट्र भन्दा पनि भइगयो भने कुरो बुझिहालिन्छ। अब तपाईँहरूलाई आउँछ यस्तो कुरा।
हजुर, त्यति कामहरू उहाँले गर्नै पर्ने छ। त्यो भयो भने
त्यति गर्दा राम्रो, त्यसो गर्दा चाहिँ सबै एकदम सबै जनताहरू प्रफुल्लित हुन्छन्। होइन भने त्यो एजेन्डा चाहिँ हामीलाई मन परेको एजेन्डा हो। अभिभावकको रूपमा राज संस्था हुँदाखेरि देशको सम्मान इज्जत बढ्छ। यो कुरो अहिलेको प्रधानमन्त्रीलाई थाहा छ, किनभने उहाँको बुबा नै राजाको फिजिसियन हो।
हो
राजा महेन्द्र राजा वीरेन्द्र अमेरिकामा जाँदा जुन शान सौकात थियो, राजा महेन्द्र राजा वीरेन्द्र इन्डियामा जाँदाखेरि जुन शान सौकात थियो, चाइनामा जाँदा जुन शान सौकात थियो, पछिल्ला प्रधानमन्त्री प्रचण्डजीको भिजिट त देख्नुभयो होला नि, इन्डियामा प्रधानमन्त्रीको भिजिट भएको छ, 300 रुपियाँको एउटा पुरानो सेकेन्ड ह्यान्ड कार्पेट ओछ्याएर 6जना नर्तकी ल्याएर यसो यसो गरेको छ। त्यो गति हुन्छ राजा नहुँदाखेरि। त्यसकारण देशको सम्मान इज्जतको लागि पनि राज संस्था हुनु राम्रो, पर्सनालिटी भएको डाइनामिक टाइपको चाहिँ प्रधानमन्त्री आफ्नो पोस्टमा टक्क रहेर म 2 वर्ष बाहिर भ्रमणै गर्दिनँ भन्नुभयो, तपाईँलाई स्वागत गर्न रेड कार्पेट ओछ्याउन छिमेकीहरू लालायित हुन्छन्। अहिले नै उहाँलाई दुवै मुलुकका प्रधानमन्त्रीहरूले बधाई दिइसके,
हो हो, सिपीसितै पनि दियो।
फोनै गरेर चिठी लेखेर खुसी भएका छन् क्या, बल्ल नेपालमा राम्रो खालको मान्छे आयो प्रधानमन्त्री जो पढे लेखेको छ, किन अरू मुलुकमा पढे लेखेको हुनु पर्यो र सबैलाई समेट्न सक्ने हुनु पर्यो, आफ्नो पार्टी अनि आफ्ना झोलेलाई मात्रै पक्रिने हुनु भएन।
हो हो
त्यसकारण छिमेकीहरू पनि खुसी भए र संसारका धेरैवटा संसार मिडियाहरूले, वर्ल्डका टप टप मिडिया जगतले नेपालमा यङ्गेस्ट प्रधानमन्त्री बालेन शाह भनेर संसारले देखाइदियो त,
हो, मिडियाहरूमा चर्चा भइराखेको छ, अन्तर्राष्ट्रिय मिडियामा पनि डाक्टर साहब।
अन्तर्राष्ट्रिय मिडियामा पनि चर्चा छ। अनि त्यो पहिला चाहिँ ऱ्यापरको रूपमा त चिनेकै हो, अनि मैले हिजो दिनभरि उहाँको पुराना ऱ्याप हेरेँ क्या।
हो
अब प्रधानमन्त्री अब म सत्कार गर्न सम्मान गर्न गइँदैछ, अनि पहिलाको हेर्दाखेरि त्यसैबाट उहाँको ट्यालेन्ट्स छुट्टिन्छ क्या, अलिक ट्यालेन्टेडै मान्छे, पढाइमा पनि राम्रो अरे, त्यसमाथि पनि यो ऱ्यापमा त धेरै बुद्धि चाहिँदो रहेछ।
हो
अनि त्यो पनि भएको, अब ट्याक्क पोलिटिक्समा आएको, काठमाडौँ महानगरपालिकामा काम गरेर देखाएको, विश्वले चिनेको, जनताले पत्याएको, काम गर्नमा त्यसै पनि विवश हुनुहुन्छ, तर उहाँ अलरेडी ब्लेस्ड।
हो हजुर डाक्टर साहब, अब एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसभित्र पनि अब पुनर्गठनको विषय, नेतृत्व हेरफेरको विषय चलेको छ।
हजुर,
एमाले अध्यक्ष ओली अझै पनि छोड्ने मनस्थितिमा हुनुहुन्न। उहाँ के होला डाक्टर साहब, एमाले काङ्ग्रेस के होलान् अब? यी पार्टीका मूल नेतृत्व के होलान्?
उहाँहरूले पार्टी पोलिटिक्स चलाउन जानेको भए त्यो दुर्दशा हुन्थ्यो। त्यसैबाट बुझ्नु न, एउटै मान्छे पटक पटक प्रधानमन्त्री हुने, एउटै मान्छे पटक पटक अध्यक्ष पनि उही हुनुपर्ने, अरूले चान्सै नपाउनु पर्ने, त्यस्तो पनि हुन्छ। ए बाबा 70 प्लस भइयो, प्रधानमन्त्री पनि भइयो, पार्टीको अध्यक्ष पनि भइयो, कति लोभ गरेको, रेस्ट गरेर बस्नु न। बाबुबाजेले गरेको जस्तो गरेर हरे राम हरे कृष्ण गर्ने बेला हो, फेरि प्रधानमन्त्रीमा र्याल काट्ने होइन। तर मलाई लाग्छ उहाँहरूले राजीनामा यो जुनीमा दिनुहुन्न बाँचिन्जेल चाहिँ, किनभने त्यो कुर्सीमा यति मोह छ उहाँहरूलाई, आर्यघाटसम्मै लानुहुन्छ कुर्सी, छोड्नुहुन्न।
हजुर, हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।